आमाको मायाको कुनै सीमा हुदैन। जननी जन्मभूमि स्वर्गदपि गरीयसी, आफूलाई जन्म दिने बुवा आमा भन्दा ठुलो यो संसारमा कोही हुदैन। कवि भूपी शेरचनको यो उदाहरणलाई हामीले कहिल्यै बिर्सन सक्ने कुरा पनि त भएन। आमा जननी जन्मदाता र कर्मदाता हुन्। 9 महिनासम्म आफ्नो कोखमा राखेर हुर्काउने, बढाउने, पढाउने लगायतका कामहरू आमाले नै गर्नुहुन्छ। सबैको मुखमा आपत पर्ने बित्तिकै आमा भन्ने शब्द फुत्किहाल्छ। चाहे गर्भमा होस्, चाहे काखमा होस्, चाहे घर, स्कुल, कलेज, कार्यालय, विदेश, जहाँ रहे पनि आफ्नो सन्तानको समान रूपले माया गर्ने ज्ञानकी खानी आमा नै हुन्। सरस्वतीको अक्षराम्भ गर्ने पहिलो पाठशालाकी गुरु पनि आमा नै हुन्। त्यसैले आमाको माया अपरम्पार हुँदो रहेछ, जसलाई बजारमा किन्न मिल्दैन। परम्परादेखि नै आमालाई माता, जननी, धरती देवी लगायतका विभिन्न रूपमा हामीले पुज्दै आइराखेका छौँ। हाम्रा सन्ततिहरूलाई समेत आमाको महत्त्व र त्यागको बारे जानकारी गराउन जान्नुपर्छ। सुख दुःख, सफलता र असफलताको कडीको रूपमा आमालाई जहिले पनि सकारात्मक दृष्टिले हेर्नु पर्दछ। आमाको अर्थ उपदेशलाई सधैँ सिरोपार गरेर मात्र यात्रा गर्न सकियो भने सफलता टाढा छैन। बाचुन्जेल आमालाई सम्मान गर्न नसक्नेले मरेपछि मेरी आमा यस्ती उस्ती भन्नेहरू पनि यो समाजमा प्रशस्त भेटेको छु। अर्कोतर्फ सम्पत्ति हुन्जेल आमा बुबा सम्पत्ति नभएपछि वृद्धाश्रम पुर्याउने छोराहरू पनि हाम्रो समाजमा प्रशस्तै भेटिन्छन्। माता तीर्थ औँसीको दिन औपचारिकताका लागि आमा भेट्न जाने, आमा गुमाएकाहरूले दान दक्षिणा गर्ने चलन छ। खाए खा नखाए घिच भने जस्तै आफू उच्च ओहदामा पुग्दा समेत आमाको कन्त बिजोग हेरेर बस्न सक्नेहरू पनि यो समाजमा प्रशस्तै भेटिन्छन्। मातृवात्सल्यतालाई भुलेर आजकाल मानिसहरू पश्चिमी शैलीमा उत्रिएका कारण आमालाई माया गर्ने भन्दा पनि हेला गर्ने, गाली गलौज गर्ने गलत प्रविधि समाजमा बढ्दै गएको छ। आफ्नो सम्पूर्ण जीवन परिवारमै गुमाएका आमा बुबाहरूलाई छोराछोरीहरूले अंश र सम्पत्तिको लागि अनेक हरकत गरेको देख्दा निकै लाज लाग्छ। कुमालेको चक्र जस्तै हाम्रो जीवन र जिन्दगी घुमिरहन्छ र आफ्नो पनि पालो आउने कुरा किन बिर्सिएका होलान् आजभोलिका यी पुस्ताहरूले। हो, आज हामी यही कथा तपाईँको माझमा सुनाउँदैछौँ। मदर्स डेको निम्ति एक दिन अघिदेखि नै छोराले पैसाको लागि घर नै उचाल्यो। त्यसपछि 10,000 दिएको त यति जाबुले के गर्नु भनेर फालेर गयो। फेरि पछि आयो, सपिङको लागि घरमा 50,000 माग्यो। खाई नखाई बचाएर राखेको पैसा छोराको इज्जतका लागि 20,000 थमाउँदा पनि उसको चित्त बुझेन। छोरा बुहारी मोटरसाइकल कुदाएर सपिङ गर्न हिँडे। सपिङका क्रममा छोरा बुहारी सबैभन्दा पहिले फलफुल पसलमा पुगे। 2 किलो अनार, 2 दर्जन केरा, 2 केजी स्याउ, 2 केजी मौसम, 2 केजी अनार, 2 केजी आँप, 2 केजी अङ्गुर किनेपछि श्रीमतीले श्रीमानतर्फ हेर्दै भनिन्, तिम्रो आमालाई सुगर छ क्यारे, केही खानु हुँदैन।
किन्नु पनि पर्दैन भनेर लुगा पसलतिर आफ्नै आमालाई कपडा किन्न भनी श्रीमानलाई लगिन्। फेरि आमालाई यो बनारसी साडी सुहाउँछ होला है भनेर श्रीमानलाई देखाइन्। श्रीमान चाहिँ लाटो बुङ्गो जस्तै हाँसेर मात्रै बस्यो। साडीको मूल्य 20,000 भनेपछि उसको शरीरभरि पसिना पसिना भयो। श्रीमतीले भनिन्, जब एउटा साडी पनि किनिदिन नसक्नेले के बिहे गर्नु मसँग भनेर अर्को डायलग सुनाए। श्रीमान चुप बसिरह्यो र सो साडी सासूको लागि किनिदियो। बाहिर निस्केर यसो फुटपाथ हेर्दा आमालाई हुने चप्पल श्रीमानले देख्यो र श्रीमतीलाई भन्यो, यो चप्पल आमालाई डराई डराई भन्यो। श्रीमती रिसाउँदै भनी, पोहोरकै छ नि, किन चाहियो? मर्ने बेला भइसकेकी बुढी आमालाई त्यही त लगाएर कहिले फटाउने हो भनेर हात समात्दै अगाडि ताने। त्यसपछि मिठाई किन्न भनेर मिठाई पसलमा दुवैजना गए। जेरी लालमोहन बर्फी पसलमा भएका सबै मिठाई किन्दा 8,000 पुगेपछि तिमीसँग पैसा छ हैन, झिकन के हेरेर बसेको भनेर श्रीमानलाई झसङ्ग झस्काइन्। ऊ लाचार भएर पैसा निकालेर पसलेलाई दियो। त्यसपछि उनीहरू त्यहाँबाट निस्के। अलिक पर पुगेपछि श्रीमानले मेरी आमालाई चाहिँ के दिने होला हगि भनेर श्रीमतीलाई डराई डराई यो प्रश्न गर्यो। श्रीमती चाहिँले आमालाई सुगर छ, एक प्याकेट नुनिलो बिस्कुट किनेर लग्दिन नि, पछि केही भइहाल्यो भने घरको काम कसले गर्छ? ल अब म यतैबाट माइत जान्छु, खर्च भए दिनु भनी। तर श्रीमान चाहिँ टट्टु भइसकेको थियो। बगलीमा एक पैसा पनि थिएन। श्रीमतीलाई ट्याक्सीमा चढाएर ऊ आफ्नो पुरानो भटभटी लिएर घर आयो। घरमा पुगेपछि आमाले खोइ त बुहारी, खर्च पुग्यो कि पुगेन, हाम्रो इज्जत नजाओस् है बाबु भन्ने बित्तिकै छोराको अनुहार कालो निलो भएर आयो। उसले केही बोल्नै सकेन। भोलिपल्ट आमाको मुख हेर्ने दिन आमा उठ्ने बित्तिकै नुहाई धुवाई गरेर ब्राह्मणलाई आफ्नो आफ्नो आमाको नामबाट सिधा लिएर घरतिर आउनुभयो। छोरा उठेको थिएन। तातो चिया खाओस् भनेर चिया लिएर छोराको कोठामा छिर्दा आमा अचम्म पर्नुभयो। कोठाभरि चुरोटका ठुटाहरू, हुस्कीका बोतलहरू देखेर आमाको मन निकै पोल्यो। आमाको आँखाबाट बलिनधारा आँसु झर्यो र छोरालाई बोलाउँदै, बाबु तैले यो के गरेको? छोरा वाल्ल पर्यो। ऊ जुरुक्क उठ्यो र आमालाई अङ्कमाल गर्दै आमा ह्याप्पी मदर्स डे भनेर भन्यो। आमा भन्ने छोराको शब्द सुनेर आमा धेरै खुसी भइन्। छोराछोरीहरूको खुसी नै आफ्नो खुसी सम्झँदै उनीहरूले गरेको गल्तीलाई माफी गर्दै अघिल्लो दिन छोराले ल्याएको एक गुलियो, एक पुरिया नुनिलो बिस्कुट आमा छोरा दुवै भएर खाए। बाबु तेरो सद्बुद्धि पलाओस्, दीर्घायु होस्, आँटेको पुरा होस् भनेर आशीर्वाद दिनुभयो। तर छोराको बुद्धि न हो, पहिलेको जस्तै हाँसेर मात्र बसिरह्यो। जे होस् आमाको लागि उसको माया नै ठुलो रहेछ। आमाको माया भन्दा ठुलो कुनै कुरा पनि यो संसारमा छैन। धनी र गरिबको चुङ्गालमा होइन। आमाको माया निस्वार्थ र सधैँ सकारात्मक सोच भएकै कारण आज हामी यो धरतीमा उभिन पाएका छौँ। आमालाई कुनै शब्दमा बयान गर्न सकिँदैन। आमाको माया अपरम्पार छ, त्यसैले आमाको सम्मान गरौँ। हो, त्यसैले आमाको सम्मान गरौँ। धन्यवाद।